अनि के अपराध गरेको थियो हामीले यत्रो गर्ने? हामी बिहान 4 बजेदेखि बेलुका 10 बजे राति घरमा पुग्छौँ, मान्छेका सबै अप्ठ्यारो असजिला। मेरो घर डढ्दाखेरि पनि मेरो 25 गतेदेखि नै मैले नागरिकको काम खुरुखुरु गरेको। मेयर साहबले हरेकका मान्छेको घरमा उपमेयर, वडाध्यक्षहरू, यहाँको हाम्रो पार्टी नेताहरू, प्रत्येक मान्छेहरूको अप्ठ्यारो असजिला पुग्नु भएको छ। यति मात्रै हो, मेरो घर तोडफोड भएको छ। म उदाहरणको लागि दिन्छु, म आजसम्म कुनै पनि सरकारी जागिर, सरकारी जनप्रतिनिधि कुनै पनि ठाउँमा एउटा उपभोक्ता समितिमा पनि बसेको तपाईँहरूले प्राप्त गर्नुभयो, कोहीसँग प्राप्त गर्नुभयो भने त्यसको उत्तर म तपाईँसँग आँखा जुधाएर गर्न सक्छु। अनि यस्तो रिसिभीकै कारणले यो गरिएको छ। म पटक पटक दोहोऱ्याएर भन्छु, हामीले प्रशासनलाई यी मान्छेहरूलाई कारबाही गरोस् भनेर हामीले पर्खेको हो। जसले भ्रष्टाचार गरेको छ, जसले नियमित काम गरेको छैन, जसले पदको दुरुपयोग गरेको छ, यी कुराहरूलाई हाम्रो पार्टी नेकपा एमाले आज मात्रै होइन, विभिन्न चरणमा विभिन्न समयमा यस्ता खालका अपराधीहरू, यस्ता खालका भ्रष्टाचारीहरूको सरकारले सशक्त कारबाही गर्नुपर्छ भनेका छौँ। अर्को कुरो चाहिँ नवयुवाका मागहरू हाम्रो पार्टी नेकपा एमालेका माग हुन्। हाम्रो पार्टीको केन्द्रीय अध्यक्ष 42 वर्षको उमेरमा उहाँ गृहमन्त्री बन्नुभएको। तोडफोडमा संलग्न धेरै मान्छेहरूको पहिचान छ। यो हामीले डाटाहरू सङ्कलन गरिरहेका छौँ। यो एमालेको सूचनाको लागि मात्रै नभएर आम नागरिकको सूचनाको लागि हामीले यो तोडफोडमा संलग्नहरूको चाहिँ डाटाहरू सङ्कलन गरिरहेका छौँ। सशक्त राजनीतिक हिसाबले हरेक कुराले नेतृत्वदायी भूमिकामा रहेको पार्टी हो। यसको धैर्यताको बाँध टुट्ने काम प्रशासनले अहिलेको असंवैधानिक सरकारले गर्नु हुँदैन भन्ने कुरा मैले राखेँ। सबै जिज्ञासा राख्नुहुने महानुभावहरूप्रति खास गरेर भदौ 23 र 24 गतेको आन्दोलनपछि केही समय अलिकति अराजकता समाजमा छायो, सुरक्षाको प्रत्याभूति हुन नसक्दा आम नागरिकहरूको मनोबल गिर्यो। यसको लागि हाम्रो पार्टी नेकपा एमाले जिल्ला कमिटीले नै यसलाई चाहिँ सहजीकरण गरेर हाम्रो पार्टी नेकपा एमाले र नेपाली काङ्ग्रेसको संयुक्त रूपमा हामीले यो पालिकामा यो असोज 3 गते संविधान दिवस मनाएका थियौँ। त्यो चाहिँ मुक्ति चोकमा हामीले दुवै पार्टीको संयुक्त आयोजना मनाएका थियौँ। यसले केही नागरिकहरूलाई मनोबल अलिकति उच्च हुने वातावरण सिर्जना गरेको थियो। त्यो पछाडि हाम्रो पार्टी नेकपा एमाले बिर्तामोडको सन्दर्भलाई हेर्ने हो भने हामीले हाम्रो पार्टीलाई मात्रै नभएर यो समाजकै मनोबल उच्च बनाउनको लागि हामीले सुरक्षा निकायहरूलाई यहाँ स्थापना गर्नको लागि पार्टीको तर्फबाट सशक्त सिडिओ कार्यालय मार्फत, जिल्ला प्रहरी कार्यालय मार्फत हामीले आफ्ना मागहरू राख्यौँ र हामीले जे जति अगुवा यो समाजको नागरिकको हिसाबमा रहेर हामीले इलाका प्रहरी, ट्राफिक प्रहरी, विभिन्न चौकीहरूमा प्रहरीहरूलाई स्थापना गर्ने कुरामा हाम्रो पार्टी नेकपा एमाले अग्रपङ्क्तिमा रहेर लागेको कुरो यहाँहरूलाई जगजाहेरै छ। त्यसको लागि अब हाम्रो पार्टीकै तर्फबाट र बिर्तामोड नगरपालिकाको तर्फबाट नगर प्रमुख, उपप्रमुख, यहाँ स्थानीय तहका सबै जनप्रतिनिधिहरू यहाँ लागेर यो कामलाई चाहिँ हामीले सबैभन्दा पहिला गर्ने काम गरेका छौँ। त्यस पछाडि हाम्रो पार्टी केन्द्रको बैठक बस्न केही समय ढिला भयो। हाम्रो पार्टी केन्द्रीय अध्यक्षज्यूलाई यो अहिलेको असंवैधानिक सरकारले काठमाडौँमै केन्द्रित गर्ने गरी एउटा चाहिँ हल्ला फिजाइएको छ, यद्यपि पत्र प्राप्त भएको छैन भनिएको छ। यस्ता खालका चाहिँ धाक धम्कीहरूको कारणले र 12 दिनसम्म सेना क्याम्पमै पार्टीको अध्यक्षलाई नै एउटा नजरबन्दमा राख्ने खालको काम भएको कारणले गर्दाखेरि पार्टीको माथिबाट जे जति सर्कुलर आउनु पर्थ्यो त्यो आइपुग्न सकेन। त्यो नआउँदा पनि हामीले यहाँ गर्ने निरन्तर यहाँ तल नागरिकको हिसाबले र पार्टीको हिसाबले गर्ने कामहरू हामीले गरि नै रह्यौँ र जनताको मनोबल अगाडि बढाउने काम गऱ्यौँ। र पार्टीका मात्रै नभएर आम नागरिकहरूको हामी घर घरमा गएर यो आन्दोलनप्रति हामीले टिका टिप्पणीहरू जे जति छन् ती सबै कुराहरूको सुझाव सङ्कलनहरू गर्ने कामहरू गरेका छौँ। त्यस पछाडि हामीले नगर स्तरीय बैठकहरू सम्पन्न गरेका छौँ। नगरका हाम्रा विस्तारित बैठकहरू सम्पन्न गरेका छौँ। हामीले गारामुनिमा यो शहीद पार्कहरूको चाहिँ तोडफोड गर्ने कामहरू जुन गरिएको छ, यो काम चाहिँ हामीले सबैभन्दा यसलाई महत्त्व लिएका छौँ। यो विषयमा हामीले त्यहाँ र्याली पनि गरेका छौँ, त्यहाँ हामीले कार्यक्रम गरेका छौँ। हामीले इमान्दारिताका साथ त्यसलाई बनाइदिनुहोस्, तपाईँहरूले हिजो तोडफोड गर्नुभयो, यो चाहिँ हाम्रो धैर्यता मात्रै हो, धैर्यताको बाँध टुट्यो भने अप्ठ्यारो हुन्छ, तपाईँहरूले यो काम गरिदिनुहोस् भनेर हामीले गरामुनिमा यो कार्यक्रम गरेका छौँ। यसले पनि जनतामा, नागरिकहरूमा राजनीतिक दलको औचित्य साबित गरेको छ। त्यसरी नै पार्टीले हामीले नेकपा एमालेको राष्ट्रिय युवा सङ्घ नेपालको आयोजनामा मोटरसाइकल र्याली गरेका छौँ। त्यहाँ हजारौँको सहभागिता रहेको छ। अहिले पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो सहभागिता झन्डै झन्डै यो झापा जिल्लामै मोटरसाइकल र्यालीको सबैभन्दा ठुलो सहभागिता हो। त्यो र्यालीले पनि हामीले गाउँ गाउँमा जाँदाखेरि अब पार्टी सकिए, राजनीतिक दल सकियो, एमालेको अस्तित्व समापन भयो भन्ने मान्छेहरूका लागि पनि त्यो स्थितिबाट चाहिँ माथि उठेको अवस्था छ। अर्को कुरो चाहिँ त्यस पछाडि हाम्रो पार्टीको अहिले केन्द्रको बैठक बसिसके पछाडि प्रदेशको जिल्लाको बसिसकेर यहाँ तलसम्म जागरण अभियानका कार्यक्रमहरू सञ्चालन भएका छन् र सबै वडा वडामा हामीले पार्टीका बैठकहरू गरिरहेका छौँ। त्यसरी नै जनवर्गीय सङ्गठनहरूको भेला बैठकहरू गरिरहेका छौँ र गाउँ गाउँसम्म हामी जाने खालको एउटा वातावरण सिर्जना गरिरहेका छौँ। यसरी नै हामी पार्टीका कार्यक्रमहरू अगाडि बढ्दैछौँ र पार्टी मात्रै नभएर स्थानीय सरकारको माध्यमद्वारा पनि जनताका मनोबलहरू उकास्ने काम, स्थानीय प्रशासनहरूलाई पनि हामीले घचघच्याउने काम गरेका छौँ। त्यस पछाडि अलि तपाईँहरूले जोड्न खोज्नुभयो तोडफोडमा संलग्न को थिए, यिनको पहिचान छ कि छैन भन्ने कुरो तपाईँहरूले जोड्नुभयो। तोडफोडमा संलग्न धेरै मान्छेहरूको पहिचान छ, यो हामीले डाटाहरू सङ्कलन गरिरहेका छौँ। यो एमालेको सूचनाको लागि मात्रै नभएर आम नागरिकको सूचनाको लागि हामीले यो तोडफोडमा संलग्नहरूको चाहिँ डाटाहरू सङ्कलन गरिरहेका छौँ। यति मात्रै हो। मेरो घर तोडफोड भएको छ, म उदाहरणको लागि दिन्छु। म आजसम्म कुनै पनि सरकारी जागिर, सरकारी जनप्रतिनिधि कुनै पनि ठाउँमा एउटा उपभोक्ता समितिमा पनि बसेको तपाईँहरूले प्राप्त गर्नुभयो, कोहीसँग प्राप्त गर्नुभयो भने त्यसको उत्तर म तपाईँसँग आँखा जुदाएर गर्न सक्छु। त्यसरी नै यहाँ घर तोडफोड गर्नेमा उपप्रमुखज्यू हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, यहाँ व्यक्तिको घर तोडफोड गर्नुभयो, बिर्तामोडको पूर्व मेयरको घर आगजनी तोडफोड गरियो। यस्तो खालको काम किन र कसरी गरियो, किन एमालेलाई मात्रै टार्गेट गरियो भन्ने विषयमा चाहिँ अलिकति हामी छलफल गरिरहेका छौँ। यसलाई चाहिँ इगोको रूपमा राखेर कसैसँग राजनीतिक इगो र नेकपा एमालेलाई बिर्तामोडमा कमजोर बनाउन सक्दाखेरि हाम्रो पालो आउँछ भन्ने ढङ्गबाट केही नेता कार्यकर्ताहरूको घर तोडफोड गरिएको छ। एमालेको घर धेरै, अरू अरू पार्टीको कम गरिएको छ। यहाँ नेपाली काङ्ग्रेसको त व्यक्तिगत घरहरू त तोडिएको छैन, तोडियोस् भन्ने कुरा चाहिँ फेरि होइन, तर एमालेलाई नै बेसी टार्गेट गरेर तपाईँले नै अहिले गरेको क्वेसन अनुसार एमालेलाई नै बेसी टार्गेट गरेर गरिएको छ। र तपाईँले सोध्नुभयो यो चाहिँ एमाले सुध्रिनु पर्ने कुरा केही छ कि भने हामीले सुध्रिनु पर्ने कुरा केही पनि देखेका छैनौँ। सुध्रिनु पर्ने तपाईँहरूले भनिदिनुपर्छ। त्यहाँबाट एमालेको यहाँ कमजोरी भयो, नेकपा एमाले यो चाहिँ काम गर्यो भनेदेखि एमालेको लागि होइन, आम नागरिकहरूको लागि, आम जनताको लागि राम्रो हुन्छ भनेर तपाईँहरूले देख्नुहुन्छ हाम्रो कमजोरी। त्यो तपाईँहरूले भन्ने हामीले सुझाव पनि मागेका छौँ। कतिपय काम गर्दाखेरि जनताका आशा अपेक्षाहरू अत्यन्तै धेरै हुन्छन्। तिनै तहका सरकारहरू नेकपा एमालेको नेतृत्वमा रहेको कारणले गर्दाखेरि यो सबै बिगार गर्ने जति, यहाँ भ्रष्टाचार गर्ने जति, यहाँ अपराध गर्ने जति सबै एमाले हुन् भन्ने कुरा तल गाउँ गाउँमा लगेर फिजाएर एमालेलाई कमजोर पार्न खोजिएको छ। यो किमार्थ एमाले स्वीकार गर्दैन, यो गलत हो। यस्ता कुराहरूको पछि एमाले जाँदैन। हाम्रो आज पनि एउटा कुरा के छ भने अघि तपाईँहरूले भने जस्तै हामीले मेरो घर तोडफोड गर्ने त मैले सबै नाम कलेक्सन गरेर आएको छ नि त। मेरो गाडी लगेर चाहिँ सिटी सेन्टरको अगाडि लगेर डढाएको छ, खरानी मात्रै त्यहाँ बाँकी छ, त्यो छ नि त। म एउटा नागरिक होइन, तपाईँहरू सबैलाई जानकारी छ, तपाईँहरू पत्रकार साथीहरू सबै मैले चिनेको साथीहरू हुनुहुन्छ। मैले मेरो घर 62 सालमा बनाएको हो। त्यसरी नै हामी व्यापार गर्ने, हामी सबै दाजुभाइ घर परिवार जम्मै व्यापार गर्ने मान्छे हो। म यो एमाले पार्टी सदस्य मात्रै हुँदा मेरो घर बनाएको, ल मेयर भएर उहाँको घर बनाएको हो, उपमेयर भएर नगेन्द्र सङ्ग्रौलाको टिनलाको एउटा छाप्रो बनाएको हो, अनि ध्रुव कुमार स्याकोटीको घर मेयर भएर बनेको हो। यो कुरो म तपाईँहरू मार्फत यो घर डढाउने मान्छेहरूलाई भन्न चाहन्छु। भ्रष्टाचार गर्नुभएछ अरे पदमा बस्ने मान्छेहरूले। हाम्रो देशमा कानुन छैन, विधि छैन, प्रक्रिया छैन। कानुनमा कटघेरामा लैजाउँ, भ्रष्टाचार हामी विरोध गरिरहेका छौँ। अपराधीहरूलाई, भ्रष्टाचार गर्ने मान्छे अपराधी हो, हामी यो जेनजीको मात्रै अपराधी भनिरहेका छैनौँ। जसले भ्रष्टाचार गरेको छ, जसले नियमित काम गरेको छैन, जसले पदको दुरुपयोग गरेको छ, यी कुराहरूलाई हाम्रो पार्टी नेकपा एमाले आज मात्रै होइन, विभिन्न चरणमा विभिन्न समयमा यस्ता खालका अपराधीहरू यस्ता खालका भ्रष्टाचारीहरूको सरकारले सशक्त कारवाही गर्नुपर्छ भनेका छौँ। 2 महिना भयो जेनजीको विद्रोहपछि यो सरकार बनेको, 2 महिनासम्म किन कोही पनि मान्छे जेल गएनन्? किन भ्रष्टाचारीहरू जेल गएनन्? किन यी विभिन्न काण्डहरूको जेल गएनन्? यी काण्डहरू अहिले विभिन्न काण्ड आएर चाहिँ मान्छेहरू भाँड्ने, सामाजिक सञ्जाल मार्फत मान्छेहरू भाँडिएको छ। यत्रो 2-2 महिनासम्म पर्खेर बस्न सकिन्छ? अपराधी त 24 घन्टाभित्र पक्रिनु पर्दैन। अहिले सरकार कसको छ? अहिले एमालेको सरकार छैन नि त। अहिले हामीले रोकेको छ। हामी आज पनि खुल्ला चुनौती दिन्छौँ। हाम्रो पार्टीको अध्यक्षले नै खुल्ला चुनौती दिनुभएको छ। 7 सालदेखि यताका सबै भ्रष्टाचारहरू छानबिन गर्नुहोस्, मेरो होइन सबैको गर्नुहोस्, सक्नुहुन्छ तपाईँहरूको आँट छ भनेर उहाँले च्यालेन्जै गर्नुभएको छ नि त। त्यसले गर्दाखेरि सबै भ्रष्टाचारहरूको छानबिन गर्नु पर्यो र जेल हाल्नु पर्यो मान्छेहरूलाई। भ्रष्टाचार गरेका छन् भने, छैनन् भने समाज भाँड्ने अधिकार कसैलाई पनि छैन। त्यस कारणले गर्दा हामी फेरि पनि भन्छौँ, बिर्तामोडको सन्दर्भमा म भन्छु, फेरि पनि म भन्छु, यो हाम्रो धैर्यताको बाँध टुट्ने वातावरण सरकारले, स्थानीय प्रशासनले नबनाओस्, यी मान्छेहरूको कारवाही गरोस्। म जस्तो निर्दोष मान्छेको घर डढिएको छ भनेको म एक्लैको भनेको होइन, दोषी छ भने सबैको लागि कारवाही हुनुपर्छ। यस्तो खालको व्यक्तिगत रिसिबी इगो साधेर म एमालेको अध्यक्ष हो भन्दैमा घर डढाउन पाइन्छ? त्यो कहीँ लेखेको छ? छैन नि। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरू हामीले पर्खेर बसिरहेका छौँ र हामीले कतिपय कमी कमजोरी हुन्छन्। हेर्नु, पार्टीभित्र कमी कमजोरी होला, नेतृत्वको विषयमा मेरो पनि कमी कमजोरी होला, नगर प्रमुखज्यूको होला, उपप्रमुखज्यूको होला, तर त्यहाँ क्वेसन गर्ने एकदमै हामीले अहिले यहाँ क्वेसन गर्न सक्छौँ, हिजो हामीले क्वेसन गर्न सक्थ्यौँ, यी सबै कुराहरू छन्। तर बिर्तामोडकै सन्दर्भमा यसरी देशकै सन्दर्भमा एमालेलाई टार्गेट गरिएको र एमाले देशको एउटा राष्ट्रवादी शक्ति भएको कारणले, एमाले देशको एउटा सशक्त सबैको भरोसा योग्य पार्टी भएको कारणले पनि यो खालको भएको छ। तर यति मात्रै नभएर विभिन्न षड्यन्त्रकारीहरूले षड्यन्त्र गरेर यसलाई कमजोर बनाउनको लागि यो काम गरिएको भन्ने हाम्रो पार्टीको, हाम्रो यहाँको ठहर छ। अर्को कुरा चाहिँ अहिलेसम्म किन तपाईँहरूले चाहिँ यहाँ चाहिँ सार्वजनिक गर्नु भएन भन्ने पनि तपाईँहरूलाई लाग्न सक्छ। अपराधीहरू हामीले यो नाम सार्वजनिक गरिरहँदाखेरि मेरो घर डढाउने मान्छे मैले सार्वजनिक गर्दा मेरो सुरक्षा ग्यारेन्टी यो सरकारले गर्छ कि गर्दैन? त्यो गर्नुपर्छ नि त। अनि हामी सार्वजनिक गर्छौँ। हामीसँग सब चिज छ, हामीसँग भिडियो छ, तपाईँहरूले नै हालेको भिडियो छ, तपाईँहरूले नै दिनुभएको सूचनाहरू छ। पत्रकार भनेको चौथो अङ्ग हो नि त। तपाईँहरूले जे जे त्यस दिन भिडियो खिच्नुभयो ती सूचनाहरू, तर मेरो सुरक्षा अहिले यो सरकारले दिन सक्छ कि सक्दैन त? मैले त आज यो फलानु फलानु मान्छे मसँग स्क्रिनसटहरू छन्, सुभाष भट्टराई घर डढाउन जानुपर्छ भन्ने मान्छेहरूको स्क्रिनसटहरू छन्, नगर प्रमुखको घर अहिलेसम्म किन डढाइएन भनेर पटक पटक लेखेका स्क्रिनसटहरू छन्। त्यो हामी सार्वजनिक गर्छौँ। हामी यसरी नै प्रेस मिट गरेर सार्वजनिक गर्छौँ। तर हामी नागरिक हो, नागरिकको सुरक्षा सरकारले दिन सक्छ कि सक्दैन, तपाईँहरू मार्फत म यो भन्न चाहन्छु। अर्को कुरो चाहिँ नवयुवाका मागहरू हाम्रो पार्टी नेकपा एमालेका माग हुन्। हाम्रो पार्टीको केन्द्रीय अध्यक्ष 42 वर्षको उमेरमा उहाँ गृहमन्त्री बन्नुभएको, 42 वर्षको उमेरमा भर्खरै युवा पार गरिसक्दाखेरि अहिलेको पार्टी अध्यक्ष। हाम्रो पार्टी सबै युवा पङ्क्तिबाट निर्माण भएको पार्टी हो। हाम्रो भूमिगत कालमा सबै जेनजी पुस्ताहरूले आन्दोलन गरेर बनेको पार्टी हो। यो माग हाम्रो पार्टी नेकपा एमालेको पनि हो, पनि होइन, हाम्रो मागै त्यहाँ गएको छ। त्यसले गर्दाखेरि भ्रष्टाचारको अन्त्य गरिनुपर्छ, सुशासन हुनुपर्छ भन्ने कुरो जेनजीका माग छन्। ती मागप्रति हाम्रो पार्टी नेकपा एमालेको पूर्ण समर्थन छ, केन्द्रीय अध्यक्षज्यूले नै भन्नुभएको छ। तर यी जेनजीका मागहरूलाई अगाडि राखेर, जेनजी पुस्ताहरूलाई अगाडि सारेर जसरी यो आन्दोलन हडपेर घुसपेट गराएर देशी कब्जा गर्ने काम र सिंहदरबार जस्ता महत्त्वपूर्ण ठाउँहरूमा आगजनी गर्ने काम भयो, त्यो हाम्रो पार्टीले केन्द्रले नै विज्ञप्ति जारी गरिसकेको छ, आधिकारिक धारणाहरू गरिसकेको छ। नवयुवाका माग हाम्रो पार्टी नेकपा एमालेका पनि माग हुन् भन्न म चाहन्छु। त्यस पछाडि एउटा विदेशी नागरिकको सन्दर्भमा आयो। यो खुल्ला बोर्डरको कारणले गर्दाखेरि पूर्ण रूपमा विदेशी कामदारहरूलाई रोक्न सक्ने सम्भावना त कम छ, तर हामीले यहाँ मेयर साहब हुनुहुन्छ, उपमेयरज्यू, वडाध्यक्षज्यू हुनुहुन्छ र हामी यो पनि तिनै तहका सरकारलाई हाम्रो पार्टी नेकपा एमालेको तर्फबाट यो पनि हामी जोरदार माग गर्न चाहन्छौँ कि सबैको डाटा कलेक्सन गरिनुपर्छ। सबै नागरिक जो जुनसुकै देशको भए पनि एउटा आएर उसले काम गर्ने वातावरण हामीसँग खुल्ला सिमाना छ, हामीले छेक्न रोक्न सक्दैनौँ। यो त राष्ट्रिय स्तरको कुरा भयो।
तर पनि यहाँ स्थानीय स्तरबाट गरिने कुराहरूलाई पनि गरिनुपर्छ भन्ने हाम्रो माग हो। यो हामीले पटक पटक बैठक हुँदो पनि उठाएका छौँ र विदेशी नागरिकहरू प्रयोग गरिएका छन्। तीन तरिकाका मान्छेहरू लुटपाटमा आएका छन्। पहिलो तोडफोड, उनीहरूले हतियारसहित त्यो सटर कसरी फुटाउने, ताला कसरी तोड्ने, घर कसरी तोड्ने, यस्तो तरिकाले आएका छन्। पहिलो त्यो तोडिसक्ने, अनि दोस्रो लुट्ने, भएको सबै त्यहाँ भएका राम्रा चिजहरू सामग्रीहरू पनि लुट्ने, सुन पैसा गरगहनाहरू यी सबै लुट्ने दोस्रो। अनि तेस्रो चाहिँ आगो लगाउने टिम छ। आगो लगाउँदा पनि अहिले मैले केही भन्नु पर्दैन, मैले त्यही भएर धेरै त्यो विषय मैले कोट्याइनँ। यो टालीमा पनि त्यो केमिकल एक खालको हुँदो रहेछ, त्यो केमिकल हालेर आगो लगाइदिएपछि यो टाली पनि हरहरी बलेको छ सबै। त्यस कारणले गर्दाखेरि एउटा मान्छेको एउटा घर आगो लागि गरियो, एउटा कोठा आगो लागि गर्यो होइन, मान्छेको सुत्ने बेड आग लागि भएको छ। मैले त एउटा हाफ प्यान्ट र एउटा सर्ट लगाएर निस्केको थिएँ, त्योभन्दा परतिर मेरो केही पनि चिज बाँचेको छैन। अनि के अपराध गरेको थियो हामीले यत्रो गर्ने? हामी बिहान 4 बजेदेखि बेलुका 10 बजे राति घरमा पुग्छौँ, मान्छेका सबै अप्ठ्यारो असजिला। मेरो घर डढ्दाखेरि पनि मेरो 25 गतेदेखि नै मैले नागरिकको काम खुरुखुरु गरेको। मेयर साहबले हरेकका मान्छेको घरमा उपमेयर, वडाध्यक्षहरू, यहाँको हाम्रो पार्टी नेताहरू, प्रत्येक मान्छेहरूको अप्ठ्यारो असजिला पुग्नु भएको छ। अनि यस्तो रिसिभीकै कारणले यो गरिएको छ। म पटक पटक दोहोऱ्याएर भन्छु, हामीले प्रशासनलाई यी मान्छेहरूलाई कारबाही गरोस् भनेर हामीले पर्खेको हो। भोलि नेकपा एमाले एउटा सबैभन्दा ठुलो देशमा तलसम्म सङ्गठन भएको पार्टी हो। हाम्रो एउटा टोल टोलमा पनि हाम्रो सङ्गठन छ। 23वटा जनवर्गीय सङ्गठनका पनि 10वटा जतिको वडा वडा स्तरमा हाम्रो सङ्गठनहरू छ। हाम्रा पार्टी सदस्यहरू कसैले पनि एकजनाले पनि पार्टी छोड्नु भएको छैन, सबै एकताबद्ध तरिकाले संलग्न हुनुभएको छ। यो व्यवस्थामा राजनीतिक दल चाहे जुनसुकै होस्, राजनीतिक दल कमजोर हुनु भनेको देशै कमजोर हुनु हो, कि त व्यवस्थै फेर्नु पर्यो। त्यस कारणले गर्दाखेरि हाम्रो पार्टी नेकपा एमाले आजका दिनमा पनि बिर्तामोडको सन्दर्भमा सशक्त राजनीतिक हिसाबले हरेक कुराले नेतृत्वदायी भूमिकामा रहेको पार्टी हो। यसको धैर्यताको बाँध टुट्ने काम प्रशासनले अहिलेको असंवैधानिक सरकारले गर्नु हुँदैन भन्ने कुरा मैले राखेँ। अहिले यति नै भने, अरू केही सुझाव छ भने तपाईँहरूले राख्न सक्नुहुनेछ।